संख्या 2624 रहेको, त्यसैगरी मोबाइल ब्याङ्किङका ग्राहकहरूको संख्या 40 लाख, इन्टरनेट ब्याङ्किङका ग्राहकहरूको संख्या 7,84,000, जारी भएका डेबिट कार्डको संख्या 52,35,000 र क्रेडिट कार्डको संख्या 97,000 रहेको छ। अब म आर्थिक वर्ष 75-76 को मौद्रिक नीतिको स्वरूप प्रस्तुत गर्न चाहन्छु। अर्थतन्त्रको विद्यमान अवस्था एवं परिदृश्यमा साथै नेपाल सरकारबाट जारी आर्थिक वर्ष 75-76 को बजेटको प्राथमिकता, नीति र कार्यक्रमलाई समेत दृष्टिगत गरी मौद्रिक नीतिको कार्यदिशा तय गरिएको छ। लक्षित आर्थिक वृद्धि दर हासिल गर्ने क्रममा स्थानीय, प्रदेश तथा सङ्घीय सरकारबाट हुने खर्चका कारण समष्टिगत माग विस्तार हुनुका साथै अन्तर्राष्ट्रिय बजारमा भइरहेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण मुद्रास्फीतिमा दबाब पर्ने देखिन्छ। यस क्रममा माग पक्षबाट मुद्रास्फीतिलाई चाप पर्न नदिन मौद्रिक योगाङ्कलाई वाञ्छित सीमाभित्र राख्नेतर्फ मौद्रिक नीतिको जोड रहेको छ। निर्यातको तुलनामा आयात भइरहेको उच्च वृद्धिका कारण शोधान्तर स्थिति घाटामा रहेको अवस्था र उच्च आर्थिक वृद्धिका लागि लगानी विस्तार गर्ने क्रममा आयात बढ्ने प्रवृत्ति कायमै रहने देखियोले बाह्य क्षेत्र स्थायित्वमा पर्न सक्ने प्रभावलाई समेत ध्यानमा राखी मौद्रिक व्यवस्थापन गरिनेछ। नेपाल सरकारको आर्थिक वर्ष 75-76 को आर्थिक वृद्धि 8 प्रतिशतको हाराहारीमा हुने लक्ष्य राखेको र यो लक्ष्य प्राप्तिको लागि सहजीकरण गर्न रोजगारी प्रवर्धन र उद्यमशीलता विकासका लागि वित्तीय साधनको परिचालनमा मौद्रिक नीतिले जोड दिनेछ। यसका साथै ब्याजदर स्थायित्व कायम गर्नेतर्फ मौद्रिक नीति केन्द्रित रहनेछ। वित्तीय सेवामा सबै नेपालीको सहज पहुँच सुनिश्चित गर्न वित्तीय समावेशीकरण एवं वित्तीय साक्षरता कार्यक्रमलाई उच्च प्राथमिकता दिँदै भुक्तानी प्रणालीमा प्रविधिको प्रयोगमा बढावा दिइनेछ। 2624 रहेको, त्यसैगरी मोबाइल ब्याङ्किङका ग्राहकहरूको संख्या 40 लाख, इन्टरनेट ब्याङ्किङका ग्राहकहरूको संख्या 7,84,000, जारी भएका डेबिट कार्डको संख्या 52,35,000 र क्रेडिट कार्डको संख्या 97,000 रहेको छ। अब म आर्थिक वर्ष 75-76 को मौद्रिक नीतिको स्वरूप प्रस्तुत गर्न चाहन्छु। अर्थतन्त्रको विद्यमान अवस्था एवं परिदृश्यमा साथै नेपाल सरकारबाट जारी आर्थिक वर्ष 75-76 को बजेटको प्राथमिकता, नीति र कार्यक्रमलाई समेत दृष्टिगत गरी मौद्रिक नीतिको कार्यदिशा तय गरिएको छ। लक्षित आर्थिक वृद्धि दर हासिल गर्ने क्रममा स्थानीय, प्रदेश तथा सङ्घीय सरकारबाट हुने खर्चका कारण समष्टिगत माग विस्तार हुनुका साथै अन्तर्राष्ट्रिय बजारमा भइरहेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण मुद्रास्फीतिमा दबाब पर्ने देखिन्छ। यस क्रममा माग पक्षबाट मुद्रास्फीतिलाई चाप पर्न नदिन मौद्रिक योगाङ्कलाई वाञ्छित सीमाभित्र राख्नेतर्फ मौद्रिक नीतिको जोड रहेको छ। निर्यातको तुलनामा आयात भइरहेको उच्च वृद्धिका कारण शोधान्तर स्थिति घाटामा रहेको अवस्था र उच्च आर्थिक वृद्धिका लागि लगानी विस्तार गर्ने क्रममा आयात बढ्ने प्रवृत्ति कायमै रहने देखियोले बाह्य क्षेत्र स्थायित्वमा पर्न सक्ने प्रभावलाई समेत ध्यानमा राखी मौद्रिक व्यवस्थापन गरिनेछ। नेपाल सरकारको आर्थिक वर्ष 75-76 को आर्थिक वृद्धि 8 प्रतिशतको हाराहारीमा हुने लक्ष्य राखेको र यो लक्ष्य प्राप्तिको लागि सहजीकरण गर्न रोजगारी प्रवर्धन र उद्यमशीलता विकासका लागि वित्तीय साधनको परिचालनमा मौद्रिक नीतिले जोड दिनेछ। यसका साथै ब्याजदर स्थायित्व कायम गर्नेतर्फ मौद्रिक नीति केन्द्रित रहनेछ। वित्तीय सेवामा सबै नेपालीको सहज पहुँच सुनिश्चित गर्न वित्तीय समावेशीकरण एवं वित्तीय साक्षरता कार्यक्रमलाई उच्च प्राथमिकता दिँदै भुक्तानी प्रणालीमा प्रविधिको प्रयोगमा बढावा दिइनेछ। माथिल्लो सीमाको रूपमा स्थायी तरलता सुविधा दर 7 प्रतिशतबाट 6.5% र तल्लो सीमाको रूपमा 2 हप्ते निक्षेप सङ्कलन दर 3 प्रतिशतबाट 3.5% कायम गरिएको छ। अल्पकालीन बजार ब्याज दरमा हुने उतार चढावलाई न्यूनीकरण गर्न ब्याज दर करिडोरको परिधि केही साँघुरो बनाइएको हो। ब्याज दर करिडोर अन्तर्गत 2 हप्ता अवधिको रिपो दरलाई नीतिगत दरको रूपमा लिइने व्यवस्थालाई निरन्तरता दिई हाल कायम रहेको 5% रिपो दरलाई यथावत राखिएको छ। यस व्यवस्थाले भारित औसत अन्तर ब्याङ्क दरलाई नीतिगत दरको वरिपरि अङ्कुशित गरी अल्पकालीन बजार ब्याज दरमा स्थायित्व कायम गर्न सहयोग पुर्याउनेछ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने विद्यमान अनिवार्य नगद अनुपात वाणिज्य ब्याङ्कहरूका लागि 6%, विकास ब्याङ्कका लागि 5% र वित्त कम्पनीका लागि 4% रहेकोमा आर्थिक वर्ष 75-76 देखि वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनी सबैले 4% अनिवार्य नगद अनुपात कायम गर्नुपर्ने व्यवस्था गरिनेछ। अनिवार्य नगद अनुपातमा गरिएको कटौतीबाट करिब 48 अरब थप तरलता प्रवाह हुनका साथै ब्याङ्कको आधार दरमा समेत कमी आउने विश्वास गरिएको छ। वैधानिक तरलता अनुपात वाणिज्य ब्याङ्कहरूका लागि 12%बाट 10%, विकास ब्याङ्कका लागि 9%बाट 8%, वित्त कम्पनीहरूका लागि 8%बाट 7% कायम गरिनेछ। अन्तिम ऋणदाता सुविधा दरको रूपमा रहेको ब्याङ्क दरलाई 7%बाट 6.5%मा झारिएको छ। यस ब्याङ्कले तोकेका साधारण, विशेष निर्यात लगायतका पुनर्कर्जा दरहरूलाई यथावत राखिएको छ। यसकारण साधारण पुनर्कर्जामा 4%, विशेष तथा निर्यात पुनर्कर्जामा 1%को दरमा निरन्तरता दिएको छ। यस अनुरूप प्रदान गरिएको कर्जा ब्याङ्क वित्तीय संस्थाहरूले साधारणतर्फ 9% र विशेष तथा निर्याततर्फ 4.5% भन्दा बढी ब्याज असुल गर्न नपाउने व्यवस्थालाई कायमै राखिएको छ। जनजाति, उत्पीडित महिला, अपाङ्गता भएका व्यक्ति, विपन्न वर्ग तथा समुदायका व्यक्तिद्वारा सञ्चालित साना व्यवसाय आदिलाई प्रवर्धन गर्न र निर्यातलाई प्रोत्साहन गर्न 1%मा प्रदान गर्दै आएको विशेष पुनर्कर्जा र विदेशी मुद्रामा निर्यात प्रोत्साहन गर्न लाइबरबाट 0.25% थप गरी हुने ब्याज दरमा दिइने निर्यात पुनर्कर्जा दरलाई पनि यथावत राखिएको छ। माग बढेको र एकातिर ब्याङ्क कर्जाको माग बढेको छ भने अर्कोतर्फ मुलुकको शोधान्तर स्थिति घाटामा छ। यसका अतिरिक्त उच्च आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न लगानी योग्य साधनको आपूर्ति बढ्नुपर्ने, समावेशी अर्थतन्त्रको निर्माणको लागि कर्जाको विवेकपूर्ण बाँडफाँडमा ध्यान दिनुपर्ने आवश्यकता, यी सबै तथ्यहरूलाई दृष्टिगत गर्दा शोधान्तर घाटाको समस्या समेत सम्बोधन हुने गरी कर्जा व्यवस्थापनका उपायहरू अवलम्बन गर्नुपर्ने देखिएको छ। यसै पृष्ठभूमिमा लगानी योग्य साधन बढाउने उद्देश्य राखी यस ब्याङ्कले 2074 चैत 20 गते वाणिज्य ब्याङ्कहरूलाई आफ्नो प्राथमिक पुँजीको 25%सम्म परिवर्तीय मुद्रा बाह्य ऋण परिचालन गर्न पाउने व्यवस्था गरेको थियो। यसको दायरा थप विस्तार गर्दै ब्याङ्क तथा वित्तीय संस्थाले परिवर्तीय विदेशी मुद्राका अतिरिक्त भारतीय मुद्रामा समेत आफ्नो प्राथमिक पुँजीको 25%सम्म ऋण लिन पाउने व्यवस्था गरिनेछ। लघु वित्तीय।
अहिले पनि एकदमै सन्तुलनमा छ। त्यो हिसाबले जुन हामीले लक्ष्यहरू लिएका छौँ त्यो एकदम रियलिस्टिक छ र आर्थिक वृद्धि दरको जुन हामीले लक्ष्य लिएका छौँ त्यो पुरा होला जस्तो लाग्छ। ब्याजदर पक्कै पनि घट्छ होला, तर अब अहिले नयाँ जुन टुल्सहरू आएको छ त्यसले मैले 1.5देखि 2% ब्याजदर केही समयमा घट्ला भन्ने म सम्भावना हेर्छु यसमा। हामीले दिएका सुझावहरू, धेरै जसो सुझावहरू यसमा, धेरै जसो त नभनौँ तर केही सुझावहरू हाम्रो यसमा समावेश गरिएको छ। त्यो हिसाबले हामी अलिकति उत्साहित छौँ। तर यसमा चाहिँ धेरै डिटेल आउन बाँकी नै छ। जस्तै पुनर्कर्जाको डिटेल के हुन्छ त्यो सबै कुरा चाहिँ अहिले आउन बाँकी नै छ। त्यो आइसकेपछि हामी भनिदिन्छौँ।
कस्टम्सबाट र सबभन्दा ठुलो इन्जेक्सन लिक्विडिटी गर्ने पनि उहाँहरूले नै हो। त्यही भएर हामी चाहिँ अब हेर्छौँ आउने 1-2 गतेदेखि नै नेपाल सरकारको काम कस्तो हुन्छ। अर्कोतिर चाहिँ जुन सिआरआर घटाइएको छ, रुरल शाखाहरूमा सिआरआरले नलाग्ने भनेको छ, त्यो सकारात्मक रूपमा लिएको छ। त्यो सँगसँगै एउटा सबभन्दा राम्रो कुरा लागेको छ, ब्रोकरेज लाइसेन्स पनि अब दिने भन्ने कुरा आएको छ। यो नयाँ एउटा रेभेन्यू स्ट्रिमको एउटा नयाँ सेवाको एउटा स्रोतलाई खोलियो। तर सबभन्दा राम्रो यो के हो भनेदेखि अब चाहिँ स्टक मार्केट भनेको चाहिँ रिङ रोडभित्रको नेपालीलाई मात्रै होइन, किनभने जहाँ जहाँ नाबिल ब्याङ्कको शाखा छ त्यहाँ त्यहाँ अब चाहिँ हामीले स्टक ब्रोकरेजको सर्भिसेस थ्रु चाहिँ हामीले पुऱ्याउन सक्छौँ। जस्तै हाम्रो नाबिल इन्भेस्ट छ, जस्तै त्यो एउटा ब्रोकरेज फर्म पनि खोलौँला। अब यसलाई अलिकति अध्ययन गर्नुपर्छ। त्यही भएर चाहिँ मलाई लाग्छ अब चाहिँ यो मोनिटरी पोलिसी कार्यान्वयन हुनुलाई पनि, बजेटलाई प्रोत्साहन गर्नलाई पनि बल अब नेपाल सरकारको हातमा छ। उहाँहरूले कसरी स्पेन्ड गर्नुहुन्छ। 1 गतेदेखि सेन्ट्रल गभर्मेन्ट, प्रान्तीय गभर्मेन्ट, स्थानीय गभर्मेन्टले यो लिक्विडिटी इन्जेक्ट कसरी गर्नुहुन्छ, राम्ररी गर्नुभयो भनेदेखि सकारात्मक प्रभाव पर्छ, गर्नुभयो भनेदेखि चाहिँ अलिकति प्रब्लम हुन्छ।
वित्तीय सुशासनका कुरा
वित्तीय सुशासन त अब सुशासनकै कुरा गर्ने हो भने वित्तीय क्षेत्र जस्तो गभर्नेन्स लेभल, ट्रान्सपेरेन्सी, प्रोफेसनलिजम भएको कुनै सेक्टर छैन। मलाई लाग्छ राष्ट्र ब्याङ्कको यसमा धेरै ठुलो यसपटकको उसमा पनि राम्रै लागेको छ।
यसपटकको
झन्डै इन्सुरेन्स बढाइदिनु भएको छ उहाँले 3 लाख, ठिकै छ, प्रब्लम छैन, तर इन्सुरेन्स प्रिमियमलाई हेरिदिनु पऱ्यो अब चाहिँ उहाँहरूले, होइन? अब ट्रेनिङको कुरा गर्नुभएको छ, त्यो म भन्छु सबभन्दा राम्रो कुरा ट्रेनिङ नै हो। बोर्ड लेभल ट्रेनिङ हो, स्टाफ लेभल ट्रेनिङ। उहाँहरूले माइक्रो लेभलमा पनि हेरिदिनु भएको छ, एन्ट्री लेभल स्टाफको ट्रेनिङको कुरा गरिदिनु भएको छ, त्यो मलाई धेरै राम्रो लाग्यो। किनभने धेरै मान्छेहरू सबै वित्तीय संस्थाहरूले लिइरहेको उहाँहरूको ट्रेनिङ पुगेको छ कि छैन भने। So let us see, I'm very positive.